प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार पुगे सुदन गुरुङ। सरकार र जेनजीबीचको सम्झौता बारे सुदन गुरुङको चासो। जेनजीसँग छिटो सम्झौता गरी राष्ट्रपतिबाट हस्ताक्षर गराउन सुदन गुरुङको ताकेता। जेनजी शहीदको स्मरणमा संसद भवन अगाडि दीप प्रज्वलन। जेनजी विद्रोहमाथि दमन गर्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय रूपमै घेराबन्दी गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी। जनतालाई धोका दिने केही तत्त्वलाई कारवाहीको दायरामा ल्याइने। जेनजी शहीदका सपना पूरा गर्नु नै सरकारको प्रमुख दायित्व भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सरकारले शहीद तथा घाइते परिवारलाई राज्यले सकेको सबै सुविधा र सहजता प्रदान गर्ने शहीद परिवारप्रति गृहमन्त्रीको प्रतिबद्धता। निर्वाचन सम्पन्न गरेर मात्र सरकारबाट बाहिरिन प्रधानमन्त्रीलाई पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको आग्रह। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा महानिर्देशक प्रदीप अधिकारी र निर्देशक मुरारी भण्डारीलाई धरोटीमा छाड्न आदेश। क्यानका निलम्बित महानिर्देशक अधिकारीसँग 5 लाख र प्रतिवादी मुरारी भण्डारीसँग रु 1 लाख रुपियाँ धरौटी माग। नेकपा एमालेको 11औं महाधिवेशनमा सर्वसम्मतिको प्रयासमा केपी शर्मा ओली। सबैलाई हटाउन विधान पहिलेकै अवस्थामा फर्काउने गृह कार्य, पदाधिकारी थप्नेदेखि केन्द्रीय कमिटिको आकार बढाउनेसम्मको छलफल। छलफललाई लिएर ईश्वर पोखरेल समूहको आपत्ति। नेकपा एमालेको 11औं महाधिवेशनप्रति अष्टलक्ष्मी शाक्यको अडान। प्रतिनिधि चुनिएर आइसके अब विधान संशोधन हुँदैन। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महिलालाई सधैँ अपमान गरेको उपाध्यक्ष शाक्यको आरोप। एमालेमा नेतृत्व परिवर्तन अपरिहार्य रहेको अष्टलक्ष्मी शाक्यको जिकिर। एमालेको 11औं महाधिवेशनमा प्रचण्डदेखि कमल थापासम्मलाई निम्तो, नयाँलाई नबोलाइने। केपी ओलीकै नेतृत्वमा एमाले अघि बढ्ने नेकपा एमालेका सचिव लेखराज भट्टको भनाई। मुलुकको राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डतालाई बलियो बनाउनका लागि पनि ओलीकै नेतृत्व अपरिहार्य रहेको लेखराज भट्टको तर्क। ईश्वर पोखरेलको पार्टीमा योगदान केपी ओलीको भन्दा कम नरहेको नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमल सेनाको भनाई। ईश्वर पोखरेलले नेता तथा कार्यकर्ताका कुरा सुन्ने विश्वास व्यक्त। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट अन्तिम पटक प्रतिनिधि सभाको उम्मेद्वार बन्ने। प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा रोल्पाबाट उम्मेद्वार सिफारिस। मोरङका 6वटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 6मा डाक्टर शेखर कोइराला र क्षेत्र नम्बर 3मा डाक्टर सुनिल शर्माको नाम एकल उम्मेद्वारको रूपमा प्रस्ताव। क्षेत्र नम्बर 2बाट पूर्व मन्त्री समेत रहेका डाक्टर मिनेन्द्र रिजाल, प्रदेशसभाका पूर्व सांसद शिवनारायण सिंह र नेत्री नारायण पण्डित सिफारिस। काठमाडौँमा राप्रपाको शक्ति प्रदर्शन। जेनजी विद्रोहको 2 दिन नबित्दै प्रतिगमन भएको र चुनाव समस्याको समाधान नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। देशलाई सङ्कटबाट जोगाउन राजा, दल र जेनजी पुस्ताबीच नयाँ समझदारी आवश्यक रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। संग्रहालयको श्रीपेज अब राजाको शिरमा फर्काउने बेला आएको छ भन्दै राप्रपा भेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती देवी पोखरेलको गर्जन। राष्ट्रिय स्वाधीनता र एकताका लागि राजसंस्था अपरिहार्य भएको धारणा व्यक्त। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री खुसबु ओलीको शरीरमा जेनजी आन्दोलनको चर्चित जुत्ता, जुत्ता बलिदानको प्रतीक भएको खुसबु ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीसँग थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष, राजनीतिक बेइमानी गरेको आरोप। एक व्यक्ति एउटा सहकारीमा मात्रै सञ्चालक बस्न पाउने व्यवस्था कार्यान्वयन गर्न निर्देशन। लोकसेवा आयोगले लिएको परराष्ट्र सेवातर्फको नतिजा सार्वजनिक। परराष्ट्र सेवामा 67 जना शाखा अधिकृतमा सिफारिस हुँदा 41% महिला सिफारिस। सामाजिक सुरक्षा कोष र सीएनआई बीच समझदारी। करिब 7000 उद्योग सामाजिक सुरक्षाको दायरामा आउँदै उद्योग क्षेत्रलाई दायरामा ल्याउनु सामाजिक सुरक्षा प्रणालीलाई व्यापक, समावेशी र प्रभावकारी बनाउने महत्त्वपूर्ण कदम भएको दुवै संस्थाको विश्वास। विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन अझै बनेन कानुन, निर्वाचन आयोग अझै अन्यलमा। देशभरका भन्सार एजेन्ट आन्दोलित, कार्यालयहरूमा पेन डाउन गर्दै विरोध प्रदर्शन। भन्सार विभाग र एजेन्टहरूबीच भएको वार्ता निष्कर्षविहीन, आज पनि भन्सार नखुल्ने। डाक्टरले जानी जानी लापरवाही गर्दैनन्, गल्ती गरे लाइसेन्स खारेज हुन्छ भन्दै नेपाल मेडिकल काउन्सिलको निर्वाचनमा होमिए उपाध्यक्ष पदका उम्मेद्वार डाक्टर गुरुशरण शाह। उपाध्यक्ष पदको जिम्मेवारी संवेदनशील भएको र काउन्सिललाई डिजिटलाइजेसन बनाउन, दर्ता प्रक्रिया छरितो बनाउन र प्रदेश स्तरमा तालिम पुर्याउन सुधार आवश्यक रहेको भन्दै उम्मेदवारी दिएको डाक्टर गुरुशरण शाहको भनाई। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा आतंककारीले सुरक्षा फौजमाथि आक्रमण गर्दा 6 जना सुरक्षाकर्मीको मृत्यु, 6 जना घाइते। तीव्र झडप र अँध्यारोका कारण घटनास्थलबाट मृतक सैन्य कर्मचारीहरूको शव अहिलेसम्म बरामद हुन नसकेको अन्तर्राष्ट्रिय समाचारहरूमा उल्लेख। कङ्गोमा दोहोरो झडप, 30 जनाको मृत्यु। कङ्गोको पूर्वी भागमा सरकारी सेना र सरकार समर्थक मिलिसियाबीच भएको झडपमा कम्तीमा 30 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूमा उल्लेख। इजरायली सेनाको आक्रमणमा परी 67 जना पत्रकारको मृत्यु। इजरायली सेनाको आक्रमणमा परी सन् 2025मा 67 जना पत्रकारको मृत्यु भएको रिपोर्टर्स विदाउट बोर्डर्सको डाटा। यो वर्ष आक्रमणमा मृत्यु हुने पत्रकारको कुल संख्याको 43% हिस्सा ओगटेको आरएसएफको रिपोर्टमा उल्लेख। थाइल्यान्ड र कम्बोडिया सीमामा गोलीबारी हुँदा दुवैतर्फ गरी 7 जनाको ज्यान गयो। युद्धको त्रासपछि हजारौं सीमा क्षेत्रका नागरिकले आफ्नो ठाउँ छोडेको बीबीसीको समाचारमा उल्लेख। उत्तर पूर्वी जापानमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प। सुनामीको चेतावनीपछि झण्डै 90,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। खेल खबरमा नेपाल प्रिमियर लिग अन्तर्गत सुदूरपश्चिम लगातार दोस्रो पटक एनपिएलको फाइनलमा विराटनगर 77 रनले पराजित। अब विराटनगरले दोस्रो क्वालिफायरमा इलिमिनेटर खेलको विजेतासँग खेल्ने। इलिमिनेटरमा आज दिउँसो 4 बजे काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स खेल्दै। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीचको विजेताले फाइनलमा पुग्न दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर भोलि दिउँसो 4 बजे हुने। र इन्डियन प्रिमियर लिग आइपिएलमा अक्सनका लागि 350 जना खेलाडीको सूची सार्वजनिक।